दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। दर्शकबिन, आज नेपाली क्रिकेटलाई माया गर्नुहुने सबैको लागि खुसी अनि देशको लागि गर्वको दिन। साँच्चै दर्शकबिन, आज नेपाली महिलाहरूले इतिहास रचेको दिन। आज T20 महिला U19 क्रिकेटमा निकै लामो समयपछि हाम्रा चेलीहरू इतिहास रच्न सफल भएका छन्। आगामी वर्ष मलेसियामा हुने विश्वकपको लागि हाम्रा चेलीहरू छनौट भएका छन्। विश्वकप छनौटको खेल युएईमा चलिरहेको थियो। युएईमा चलिरहेको खेलमा नेपाल, युएई, थाइल्यान्ड र श्रीलङ्का सहभागी थिए, जहाँ 6 खेल खेलेको नेपालले 5 खेलमा जित निकाल्दै अङ्क तालिकामा शीर्ष स्थानमा रहँदै विश्वकपको लागि छनौट भएको हो। साँच्चै दर्शकबिन, लामो प्रयास, लामो सङ्घर्षपछि नेपाली महिला टिम पहिलो पटक विश्वकपमा छनौट हुन सफल भएको हो। युनाइटेड अरब इमिरेट्स युएईलाई हराउँदै नेपालले आइसिसी U19 महिला विश्वकपको लागि छनौट भएको हो। युएईको आजमानमा बुधबार भएको खेलमा घरेलु टोलीमाथि 8 विकेटको जित हात पार्दै नेपालले विश्वकपमा स्थान बनाएको हो। विश्वकप 2025 28 जनवरीदेखि 2 फेब्रुअरीसम्म मलेसियामा हुनेछ। युएईले दिएको 84 रनको लक्ष्य पछ्याएको नेपालले 14.4 ओभरमा 2 विकेट गुमाएर लक्ष्य पुरा गर्दै पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। सन् 2023मा भएको विश्वकपमा नेपालले छनौट चरण पार गर्न सकेको थिएन। आज भएको खेलको जितमा ओपनर साना प्रवीणले 42 बलमा सर्वाधिक not out 35 run तथा कप्तान पूजा महतोले 18 बलमा 4 चौकाको सहयोगमा 18 रन जोडिन्। ओपनर सावित्री धामीले 9 बलमा 12 तथा सोनी पाखरिनले 19 बलमा not out 13 run जोडिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 83 रन बनाएको थियो। युएईका लागि कप्तान सामाइरा धरणीधरकाले सर्वाधिक 31 रन बनाइन्। त्यस्तै रेनिथा रञ्जितले 20 रन बनाइन् भने ओपनर लावण्य केनी र इन्दुजा नन्दकुमारले समान 10 रन बनाए। नेपालका लागि ग्रीष्मा गुरुङले 4 ओभरमा 17 रन दिएर 4 विकेट लिइन्। उनले कप्तान धरणीधरका सहित खेलाडीलाई एकै ओभरमा आउट गरेकी थिइन्। नेपालका रिया शर्मा र सीमा केसीले 2-2 विकेट लिँदा रचना कुमारी चौधरीले 1 विकेट लिइन्। नेपाल विश्वकपमा छनौट हुन रन रेटमा पनि युएईलाई पछि पार्ने गरी जित आवश्यक रहेको थियो। युएईले यसअघि भएको खेलमा नेपाललाई हराएको थियो। 5 खेलमा 5 नै जितसहित युएई अङ्क तालिकाको शीर्ष स्थानमा रहेको थियो। त्यस्तै 4 जित र 1 हारसहित नेपाल दोस्रो स्थानमा रहेको थियो। आजको जितसँगै नेपालले युएईलाई रन रेटको आधारमा पनि उछिन्यो र खेल पनि जितेर विश्वकपको लागि छनौट भएको छ। नेपालले 16.2 ओभरमा आफ्नो लक्ष्य भेटाएमा युएईलाई नेट रन रेटको आधारमा उछिन्ने थियो र शीर्ष स्थानमा रहँदै विश्वकप छनौट हुने थियो, जुन नेपाली खेलाडीहरूले सजिलै प्राप्त गरे। U19 T20 विश्वकप आगामी वर्ष 18 जनवरीदेखि 2 फेब्रुअरीसम्म मलेसियामा आयोजना हुँदैछ। नेपाल विश्वकपमा समूह डीमा अस्ट्रेलिया, बङ्गलादेश, स्कटल्यान्डसँगै रहेको छ। विश्वकपमा नेपालको पहिलो खेल 18 जनवरीमा बङ्गलादेश विरुद्ध रहेको छ। नेपाली अन्डर 19 महिला क्रिकेटरहरूलाई हार्दिक बधाई तथा आगामी खेलहरूको लागि शुभकामना। विश्वकप तयारीको लागि मजबुत तरिकाले, एकदम बलियो तरिकाले, एकदम राम्रो तरिकाले लाग्नुहोला। यहाँहरूले विश्वकपमा पनि तहल्का मचाउनु पर्छ। हामी साथ र सपोर्ट दिनको लागि हमेसा तयार छौँ। फेरि पनि यहाँहरूलाई धेरै धेरै बधाई।